बिहान 5 बजेको धार्मिक कार्यक्रमदेखि साँझको हटलाइनसम्म चलाएँ। नवराज लम्सालको जस्तो त्यो जादुई आवाज भइदेखि हुन्थ्यो। हामी रेडियोमा बोल्नेलाई सधैँ त्यो लाग्थ्यो, त्यो शब्दको छनौट, त्यो माथि लिएर जाने, तल लिएर जाने, ठहराउने, त्यो शक्तिको प्रयोग कहाँनिर गर्ने, त्यो बडो बेजोड थियो। मलाई कहिलेकाहीँ के लाग्छ भने नवराज दाईलाई हामी कसैले सबै नवराज दाई चिन्ने मान्छेहरू यहाँ आएका छौँ, अगाडि नराखिकन उहाँको आवाज मात्र सुन्यौँ भने पनि नवराज दाई मुस्कुराइरहेको हामी सबैलाई कल्पना गर्न सक्छौँ। अगाडि नवराज दाईको आवाज मात्र सुन्ने गर्दा पनि के लाग्छ भने नवराज दाईको ओठ मात्र बोल्दैन, अनुहार पनि बोल्छ, आँखा पनि बोल्छ। हामी धेरै जसो बोल्ने मान्छेहरूको ओठ मात्रै बोल्छ। त्यस कारणले गर्दा नवराज दाई यो रेडियोमा बोल्ने, टेलिभिजनमा बोल्ने हामीहरू जस्ता धेरै मानिसहरूका निम्ति एउटा प्रेरणाको स्रोत हुनुभयो। पछिल्लो समयमा थुप्रै क्याम्पसका कार्यक्रमहरूमा दाईलाई भेट्छु, अनुजहरूलाई बडो उत्साहित गरिराख्नु भएको हुन्छ। ती अनुजहरू हामीलाई देखेर धेरै उत्साहित हुन्न। अझ मनिषजीहरू आइसकेपछि हामीलाई ती पुराना पार्टीका पुराना मानिसहरू हुन्छ, तर नवराज दाईलाई देखिसकेपछि बडो उत्साहित हुन्छ। अनुजहरूलाई देशको कुना कन्दरामा गएर अहिले उत्साहित गराउने कर्म गरिराख्नु भएको छ। त्यस कारण म साधुवाद दिन चाहन्छु।